बाढी र डुबानबाट चितवनका 2000 भन्दा बढी घर डुबानमा परे। घर डुबानसँगै भएको अन्नबाली, चौपाया र सरसामान समेत बगाउँदा प्रभावितहरूको बिचल्ली भएको छ। तर स्थानीय प्रशासनले राहत सङ्कलन र वितरण एकद्वार प्रणालीबाट गर्ने भन्दै वितरणमा ढिलाइ गरेपछि बाढी पिडितहरु भोक भोकै बस्न बाध्य भएका छन्।
लगातारको वर्षाले एकातिर नारायणी र अर्कोतिर राप्ती नदीको चेपुवामा रहेको भरतपुर महानगरपालिकामा पर्ने यो मेघौली गोलाघाटका अधिकांश बस्तीहरू डुबानमा परे। एक्कासी राप्तीको भेल बस्ती पस्दा यहाँका स्थानीय जेनतेन ज्यान जोगाउन सफल भए पनि घरमा भएको अन्नबाली चौपाया सब बगाउँदा अहिले यिनीहरूको बिचल्ली भएको छ।
भाँडा बर्तन बगायो, के अरे ओछ्यानपात बगायो, अब खाने रासन सासन सबै बगायो, अब केही पनि छैन। अब हुँदाखेरिमा अब के भन्ने, अब जम्मै त बगायो, सिरुखुरु बनाएर जम्मै बगायो।
बाढीले घर सर सबै एउटा चाहिँ सबै अब नाश गरेपछि घर हेर्नु न, घर सबै त्यो घर भयो, यो घर भयो। अब खानापिना पनि अब चाहिँ त्यो खानापिना पकाउनु पाएन।
वर्षाले घर डुबानसँगै पकाउने सामग्री, खाद्यान्न, चौपाया सबै लग्दा प्रभावितहरू 2 दिनसम्म अस्थायी शिविरमा बस्न बाध्य भए। तर अहिले घर ओभानो भएसँगै फर्किँदा पकाउने सामग्री र खाद्यान्न नहुँदा भोकभोकै बस्न बाध्य छन्।
मेरो घरमा चाहिँ अब भित्ताहरू सबै फाल्दैछ, भाँडाहरू सबै बगाइदिएछ, धान भिजाइदियो, गोदामको धान धन्न फोरेन, अनि वस्तुहरू दाउराहरू सबै बगायो, पकाएर खाने केही पनि छैन।
खै त अब मान्छेहरू अब सबै अब कता कता के के बाँडेछन् भन्ने सुनिन्छ, तर अहिले यहाँनिरसम्म खै केही छैन।
तर यता स्थानीय प्रशासनले भने राहत वितरण र सङ्कलन एकद्वारबाट गर्ने भन्दै वितरणमा ढिलाइ गर्न थालेपछि प्रभावितहरूको झनै बिल्लीबाट भएको छ।
अहिले हामीले एकद्वार प्रणाली गरेका छौँ। अनेक संस्था आउने, त्यहाँ फोटो खिचाउने, अनि तपाईँ स्थानीय प्रशासनका मान्छेले फोटो खिचाइ मात्रै हिँड्ने हिसाबले हामी हिँडेका छैनौँ। संस्थागत हिसाबले स्थानीय तह मार्फत त्यहाँका वडा सदस्य, वडा अध्यक्षहरूले त्यहाँको जेन्युन अवस्था लिनुहुन्छ अनि हामी सामानहरू पठाउँछौँ भनेको संस्था पठाउँछौँ, उहाँहरूले वितरण गर्नुहुन्छ र यसलाई एउटा अलि पारदर्शी दिगो पनि र खास पीडितहरूले, प्रभावितहरूले पाउने खालको चाहिँ संयन्त्र विकास गर्दैछौँ।
बाढी प्रभावितहरूले अनुगमनको नाममा सरकारी गैर सरकारी धेरै निकायका प्रतिनिधि आए पनि कसैबाट राहत र सहयोग नपाएको गुनासो गरेका छन्। तसर्थ राहत वितरणमा एकद्वारको नाममा पीडितहरूलाई ढिलो गरेर मलहम लगाउनुको साटो आलो रहेकै बेला राहत सँगसँगै पुनर्निर्माणमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
अविरल वर्षासँगै बाढी आएर धनजनको क्षति भएको एक साता बितिसक्दा समेत धनुषाका पीडितले अहिलेसम्म राहत पाएका छैनन्। बाढी लगत्तै धनुषा आएका मन्त्रीहरूले तत्कालीन र दीर्घकालीन राहत उपलब्ध गराउने बताए पनि बाढी पिडितहरु भने भोक भोकै बस्न बाध्य भएका छन्।
बाढीले घर भत्केपछि धनुषा बेलाकी 40 वर्षीय कौशल्या महतो निकै चिन्तित हुनुहुन्छ। बाढीले भाँडाकुँडा र अन्नपात सबै बगाएपछि उहाँलाई अहिले खान लाउनको समस्या परेको छ। अहिलेसम्म राहत नपाउँदा भोक भोकै बस्नु परेको उहाँ बताउनुहुन्छ।
चाउर आरो निकलली, आरो निकाले के नहीं सकली, तले पानी जमि गेलै। घर में जते बर्तन भाड़ा जते रहे, लोटा उटा कथी कथी रहे घर ने, मात्र एगो हम चाउर निकालले छियै कनी मनी न तऽ सब हमर चलि गेलै वही।
कौशल्या मात्र होइन, भारतीय सीमावर्ती क्षेत्रको मुखियापट्टि मुसहरनिया गाउँपालिकाका 300 भन्दा बढी घरमा बाढीले क्षति पुर्याएको छ। बाढी आएको एक साता बितिसक्दा समेत यहाँका पीडितहरूले अहिलेसम्म कुनै सरकारी राहत नपाएको बताएका छन्।
स्थानीय तहबाट पनि प्रयास गर्दैछु, सकेसम्म छिटोभन्दा छिटो बढीभन्दा बढी राहत पाओस् यहाँको जनताहरूले, म प्रयासमा छु।
बाढी लगत्तै धनुषा आएका कृषि विकास मन्त्री रामकृष्ण यादव र खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले तत्कालीन र दीर्घकालीन राहत उपलब्ध गराउने वचन दिनुभए पनि पीडितहरूले भने अहिलेसम्म सरकारी निकायबाट कुनै सहयोग नपाएको गुनासो गरेका छन्। प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको टोली समेत अझै पुग्न नसक्दा बिरामीहरूको उपचार हुन सकेको छैन। बाढीले धनुषाका 1500 घर परिवारका 10,000 भन्दा बढी सर्वसाधारण विस्थापित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
उता बाढी अति प्रभावित सप्तरी जिल्लामा बाढीबाट भएको क्षति तथ्याङ्क अझै सरकारी तहबाट सार्वजनिक हुन सकेको छैन। तर वर्षा बन्द भएर घाम लाग्न थालेपछि बिस्तारै बाढी प्रभावित क्षेत्रहरूमा जनजीवन सहज हुँदै गएको छ।
विभिन्न खोला नदीहरूमा आएको बाढीले डुबान भएका सप्तरीका अधिकांश मानव बस्तीहरू वर्षा रोकिएपछि बिस्तारै बाढी सुकेर पुरानै अवस्थामा फर्किन लागेको छ। तर बाढी पीडितहरूको यकिन तथ्याङ्क सङ्कलनमा भइरहेको ढिलाइले अझ पीडितहरूको उचित व्यवस्थापन हुन सकेको छैन। प्रायजसो बाढी पीडितहरूले अहिलेसम्म मुरही चुरा सहितको सुक्खा खाना मात्रै राहतमा पाएको गुनासो गरेका हुन्।
ओराट पनि दिन्छ, मुरहीहरू यह सब खाने।
वर्षा 3 दिनदेखि बन्द भएको अलिअलि घुरफिर गरेर त्यो सबै व्यवस्था गरिराखेको छ। तर कसैलाई अनाजै छैन, कसैलाई कपडै छैन, कसैलाई बर्तनै छैन।
यता बाढी पीडितहरूको तथ्याङ्क सङ्कलनको काम भइरहेको र बस्तीहरूबाट बिस्तारै बाढी सुक्दै गएपछि केही विस्थापित परिवारहरू घरतर्फ फर्किन लागेको सप्तरी प्रशासनको भनाइ छ।
15,000 परिवारसम्म हामी चाहिँ पुगिसकेको हामीसँग चाहिँ तथ्याङ्क छ। हामीले विभिन्न ठाउँमा क्याम्प स्थापना गरेर र तिरपालको माध्यमबाट उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ राखेका छौँ। र अहिले चाहिँ पानी अब घटेर चाहिँ धान पनि पुरा देखिने अवस्थामा गइरहेको छ, यहाँहरूलाई पनि थाहा छ। त्यसो भएको हुनाले कोही कोही चाहिँ अब आफ्नै घरमा फर्किने अवस्था पनि सिर्जना भएको छ।
यद्यपि बाढीले सर्व सम्पत्ति बगाउँदा विस्थापित बनेका सयौं परिवार अझ पालमै बसिरहेका छन्। बाढी पीडितहरूको समुचित व्यवस्थापनका लागि जिल्ला दैवी प्रकोप उद्धार तथा राहत व्यवस्थापन समिति दिनरात खटिरहेको र अब पीडितहरूलाई चामल दाल समेत वितरण गर्ने तयारी भइरहेको समितिले दावी गरेको छ। लगातारको बाढीबाट सप्तरी सदरमुकाम राजविराज सहित तिलाठी कोइलाडी गाउँपालिका, हनुमाननगर कंकालनी नगरपालिका, कञ्चनरूप नगरपालिका, कृष्णा सबरन गाउँपालिका, बोधे वर्षा नगरपालिका सहितका दर्जनौं गाउँ प्रभावित भएको हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।